नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कोरोना भाइरसलाई परास्त तुल्याउन आज दार्जिलिङ पहाड पूर्ण रूपले ठप्प बन्यो। यद्यपि दार्जिलिङ पहाडले यस्तो बन्द धेरैपल्ट देखिसकेको छ र यस्तो बन्दसित दार्जिलिङ पहाडका जनता अभ्यस्त पनि छन्, तर आजको बन्दमा कोरोनाको डर थियो अनि स्वयंलाई यस महामारीको चपेटबाट बचाउने संकल्प पनि थियो। यसै कारण विगतका बन्दहरूको तुलनामा आजको बन्द दार्जिलिङमा गतिलैसित प्रभावित बनेको थियो। विगतमा दार्जिलिङ पहाडमा राजनैतिक मुद्दाहरूको कारण बन्द हुने गर्थ्यो अनि ती बन्दावधि दार्जिलिङ सहरको खुल्ला मोटर स्ट्यान्डमा क्रिकेट, फुटबल आदि खेल्ने युवा बालबालिकाहरूको घुइँचो लागेको देखिन्थ्यो। तर आज यस मोटर स्ट्यान्डमा पार्किङ गरेर राखिएका केही गाडीहरू बाहेक अन्य कोही थिएन। दार्जिलिङ सहर सुनसान थियो, चौरस्ता जनशून्य बनेको थियो भने प्रत्येक दोकानको दैलोमा ताला झुन्डिएको थियो। यसबाट दार्जिलिङका जनताले आज पूर्ण रूपले जनता कर्फ्यू पालन गरेको स्पष्ट भएको छ। दार्जिलिङ सहरमा न पिकेटर्स थियो न गाडी रोक्ने कुनै कार्यकर्ताहरू नै, तरै पनि सहरमा गाडीको आउजाउ लगभग शून्य थियो। केही आवश्यक कामले निस्किएका गाडीहरू मात्रै सडकमा कुदिरहेको देखियो। आजको यसै स्थितिबाट दार्जिलिङ पहाड मात्रै होइन, समग्र देश नै कोरोना भाइरसको संक्रमणबाट कति डराएको छ भन्ने कुरो स्पष्ट भएको छ। जीटीएले आजदेखि जीटीए क्षेत्रमा अनावश्यक सामान तथा कार्गो सामग्रीहरू ल्याउनुमाथि पनि प्रतिबन्ध लगायो। विशेष कोरोना भाइरसको संक्रमणलाई रोकथाम गर्ने उद्देश्यले नै जीटीएले आजदेखि आगामी 31 मार्चसम्मको लागि यो निर्णय लिएको हो। जीटीए अध्यक्ष अनित थापाद्वारा जारी गरिएको यो निर्देशलाई जनहितको लागि आजदेखि नै कठोरतासित लागू गरिएको छ। कालेबुङ च्याम्बर अफ कमर्सले आगामी सोमबार र मंगलबार पनि कालेबुङ बजारलाई बन्द राखिदिने आह्वान गरेको छ। यसका साथै च्याम्बर अफ कमर्सले कालेबुङमा गाडीहरूको चलाचल पनि बन्द राखिदिने अपिल गरेको छ। कोरोना भाइरसको संक्रमण रोक्न नै यस प्रकारको निवेदन जनमानसलाई गरिएको च्याम्बर अफ कमर्सका सचिव एडी सिंहले बताएका छन्।
West Bengal Association of Trade and कमर्सले जुन निर्णय लिएको छ कि भारतको प्रधानमन्त्रीले जुन घोषणा गर्नुभयो, अपिल गर्नुभयो जनतालाई कि 12 घन्टा आजको दिन 12 घन्टा जनता कर्फ्यू लागू गर्ने अरे, तर हामीले जनतासँग बसेर विचार गरेर साथीभाइहरूसँग विचार विमर्श गऱ्यौँ, दार्जिलिङमा पनि कुरा गऱ्यौँ, Chamber of Commerce Darjeeling, Chamber of Commerce Siliguri र अन्य ठाउँमा पनि विचार विमर्श गर्न पश्चात हामीले पनि निर्णय लिँदैछौँ कि कालिम्पोङ पनि आज जस्तै जनता कर्फ्यू सोमबार अनि मङ्गलबार पनि यथावतै रहन्छ र यस कर्फ्यूमा चाहिँ फार्मेसी दोकान खुला रहनेछ र ग्वालाहरू जुन चाहिँ गाउँ बस्तीबाट गाईको दुध ल्याउँदैछ उनीहरूले ल्याएर बेच्न पाउनेछन् र अन्य जति अन्य पनि साधन छ जस्तै ग्रोसरी भयो र गाडी भयो, यिनीहरूलाई चाहिँ यथावतै बन्द राखिदिनुहोस् भन्ने अपिल गर्दैछु। यो जनता कर्फ्यू होइन, यो आफ्नै केयर गर्नुको लागि हो, केयर फर you हो। तपाईँले सबैले आफै आफैले केयर गर्नुपर्छ। हामीले आफ्नो ठाउँलाई आफै केयर गर्नुपर्छ कि यो कोरोना भाइरस भन्ने जुन भाइरस छ त्यसलाई स्प्रेड नहुन सकोस्। त्यो स्प्रेडलाई तोड्नको लागि, सङ्क्रमणलाई खतम गर्नुको लागि अनि त्यो भाइरसको लाइफ साइकल तोड्नको लागि यो जनता कर्फ्यू अति नै अनिवार्य हुन कारणले हामी पनि कालिम्पोङ जनताले अपिल गर्दैछौँ कि सोमबार अनि मङ्गलबार यो जनता कर्फ्यू यथावतै राखिदिनुहुन्छ भनेर निवेदन पनि गर्दैछौँ, हाम्रो ड्राइभर दाजुहरूलाई पनि निवेदन गर्दैछौँ र व्यापारी वर्गहरूलाई पनि निवेदन गर्दैछौँ कि तपाईँहरू पनि ध्यान दिएर यसमा सहयोग गर्नुहोस्। हामीले सहयोगको अपिल गर्दैछौँ। यो कसैको जोर जबरजस्ती होइन, सबैको सहयोग चाहन्छौँ, किनभने सबैको हेल्थ जरुरी छ। अब हामी हस्पिटलको दाजुभाइहरूलाई, डाक्टरहरूलाई पनि धन्यवाद दिन्छौँ जुन यस परिस्थितिमा उनीहरूले आफ्नो सेवा दिइरहनु भएको छ, प्रशासनले आफ्नो सेवा गरिरहनु भएको छ, उनीहरू धन्यवादको पात्र हुनुहुन्छ। तर हाम्रो चाहिँ के हुन्छ भने अगर हामी एक ठाउँ अनेक मान्छे इकट्ठा हुन्छ भने यो भाइरस फैलिन्छ। यो फैलिनदेखि रोक्नको लागि नै यो जनता कर्फ्यू गरेको हो। जय हिन्द, जय कालिम्पोङ।
कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखेर जीटीए अध्यक्ष अनित थापाले आगामी 24 मार्च मंगलबारको दिन एक महत्त्वपूर्ण घोषणा गर्ने भएका छन्। जीटीए को कठोर निर्णय के हो त्यो आगामी 24 मार्चको अपराह्न 2 बजी नै स्पष्ट हुनेछ। जीटीए अध्यक्ष थापाले कठोर निर्णयले मात्रै कोरोना जस्तो महामारीबाट मानिसहरूको जीवन बचाउन सकिन्छ भनेका छन्। कोरोना भाइरसबाट बाँच्नको लागि मानिसहरूले आफूलाई सबैबाट अलग राख्नु नै एउटा मुख्य उपाय हो भन्ने पनि जीटीए अध्यक्षको भनाइ छ। तब के हो जीटीए अध्यक्षको कठोर निर्णय सबैको लागि कौतूहलको विषय बनेको छ। यसका साथै उनले अहिले पनि गाडी चालकहरूले दार्जिलिङमा पर्यटकहरू ल्याइरहेको अनि होटलहरूले पनि पर्यटकहरू राखिरहेको बताएका छन्। यसैले प्रशासनले यस्ताहरू विरुद्ध कठोर कारवाही गर्ने पनि उनले चेतावनी दिएका छन्। दार्जिलिङ सदर ट्राफिक पुलिसले सिलगढीबाट यात्री ल्याएर आउने गाडीहरूमाथि कठोर नजर राखिरहेको छ। यसैबीच ट्राफिक पुलिसले यी यात्रीहरूबाट अधिक भाडा लिएका 3वटा गाडीलाई आफ्नो कब्जामा लिएको छ। यति मात्रै होइन, ट्राफिक पुलिसले ती यात्रीहरू कहाँबाट आएका हुन् भन्ने बारे पनि जानकारी लिने काम गरिरहेको छ।
केटाहरू उता ट्रेनिङमा गएको थियो कि उनीहरूलाई लिएर आएको, गाडी नपाएर अप्ठ्यारो भयो त भन्दा भाइ हामी बुझ्छु, हामी मिलाउँछु, तिमी जाउँ हामीसँग, तिनीहरूले रिक्वेस्ट गरेर हामीलाई लिएर आएको सर।
भाडा एकदमै ज्यादा लिएर आएको थियो भन्दैछ त।
होइन सर, 8जना 2200 लिएर आएको सर एनजिपीबाट। अब तपाईँ आफै विचार गर्नुहोस्, 8जना 2200 कसरी बेसी भयो सर?
अनि आज त कुनै पनि अब यसरी गाडीहरू नल्याउने कुनै के भन्ने कुराहरू थियो होइन?
ल सर, अब हामी आए गल्ती भयो होइन सर।
होइन, त्यो केटाहरू जो पुलिसको मान्छेहरू तपाईँले ल्याउनु भयो, उनीहरूलाई तपाईँले कहाँ ड्रप गर्नुभयो?
यहीँ ड्रप गरेको मैले, यहीँ सर, यहीँ ड्रप गरेर उनीहरूको अर्को गाडी आउँदै थियो कि उता सिङबारीबाट हिँडेर गएको यहाँदेखि चाहिँ।
कतिजना चाहिँ तपाईँहरूले ल्याउनु भएको थियो?
म 8जना लिएर आएको थिएँ।
कति एउटा गाडी कि
एउटा गाडी ऊ भाइ उसको चाहिँ त्यो पछाडिको गाडी रहेछ सर, उसको पनि 8जना थियो।
8जना? तपाईँले चाहिँ कसरी ल्याउनु भयो? टुरिस्टहरू ल्याएको थियो?
सबै लोकल रहेछ सर।
हामी सब लोकल मान्छे ल्यायो। त्यो सब तल प्रिपेड सबै खुल्लै रहेछ।
टुरिस्ट सिमुलबारीमा त यहाँ पक्रिन्छ नि सर, सिमुलबारीमा भन्छ टुरिस्ट आउनु दिँदैन कि लोकल मात्रै लिएर आउनुपर्छ भन्छ, त्यस्तो भन्दै थियो सिमुलबारीमा।
भाडा पनि ज्यादा लियो भन्दै थियो त।
लिएँ म एकदम रिजनेबल
कति लिनुभएको तपाईँले? कति?
आज अल इन्डियाभरि
1800 आएको।
हजुर
जनता कर्फ्यू कल गरेको छ, के तपाईँहरूलाई त्यो याद भएन कि के हो र यसरी तपाईँले खेलाइची गर्नुभएको?
होइन सर, त्यो होइन सर,
होइन, गाडीहरू त तल कुद्दैछ, स्टेट बसहरू कुद्दैछ, स्टेट बस पनि दुइटा आयो दार्जिलिङ।
स्टेट बसहरू कुद्दै थियो कि त्यति याद, अब गाडी कुद्दैछ भनेर आएको न त यस्तो चाल पाएपछि कि पुरै बन्द आउनु विचार थिएन नि सर।
तल प्रिपेड पनि खुल्लै छ, प्रिपेड एनजेपीको प्रिपेड खुल्लै छ।
हामीले चाहिँ विशेष चेक भन्नाले गर्दा चाहिँ हामी जुन चाहिँ ट्राफिक सदर ट्राफिक दार्जिलिङले चाहिँ के गर्दैछौँ भने हामी चाहिँ जतिवटा गाडी आउँदैछ सिलगढीबाट, जुनै पनि गाडी आउँदैछ त्यहाँनिर चाहिँ हामीले उहाँ जति पनि प्यासेन्जरहरू छ प्यासेन्जरहरूलाई अलग्गै राखेर हामी सोध्दैछौँ कि भाडा कति लियो, के लियो, कस्तो कस्तो पाराले कस्तो सिस्टमले आउँदैछ र कतिजनालाई हामीले कहाँबाट आएको, अब त्यो पनि हामीले सोधखोज गर्दैछौँ। र त्यसमा चाहिँ आज हामीले यहाँ तिनवटा गाडी हामीले डिटेन गरेको छौँ। तिनवटा गाडी एकदमै ओभर चार्जमा, ओभर रेटमा एकदमै आएको रहेछ। जस्तै सिलगढीबाट 450-500 रुपियाँको दर लिएर आएको रहेछ र हामीले त्यो गाडीहरूलाई डिटेन गरेर एउटा एमभी एक्टको 192मा एउटा हामीले भाइलेसन अफ आरसी जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ त्यसमा हामीले एउटा कम्पाउन्ड स्लिप इस्यु गरेर हामी त्यो गाडीहरूलाई छोडिदिँदैछौँ।
दिनभरिमा यस्ता कति गाडीहरू चाहिँ आज पसेको देख्नुभयो तपाईँहरूले, जसमा चाहिँ पेसेन्जरहरू बाहिरबाट आएको थियो?
बाहिरबाट आएको गाडीमा चाहिँ आज दुईवटा सिलगढीबाट दुईवटा ठुलो बस आएर पनि फर्किसकेको छ।
कति लगभग त्यसमा कति चाहिँ आएको थियो होला मान्छे?
यहाँसम्म आइपुग्दा चाहिँ त्यसमा मोटामोटी 20-22 जना मात्रै हामीले प्यासेन्जर देख्यौँ र अरू सानो गाडीहरू भन्नाले 6देखि 7वटा गाडी सानो गाडी पस्यो र तिनवटा त्यसमा 4वटा जुन चाहिँ गाडी फर्केर गयो, तिनीहरूमा चाहिँ हामीले रेट ठिकै रेट पायौँ, कुनै कम्प्लेन थिएन। र यो चाहिँ हाम्रो जुन चाहिँ कम्प्लेन छ, यो कम्प्लेन चाहिँ यो प्यासेन्जर कम्प्लेन भएको कारणले गर्दा चाहिँ हामीले डिटेन गरेर राखेको छौँ।
त्यसमा के बाहिरको नै पेसेन्जरहरू आएको थियो, लोकल कस्तो खालको पेसेन्जर आएको थियो रहेछ, के भन्नु?
यसमा चाहिँ अघि बसको चाहिँ विशेष गरेर एउटा स्टेट बसमा चाहिँ 4 जना कलकत्ताबाट टुरिस्टहरू नै थियो। उहाँहरू चाहिँ पर स्टेसनमा त्यहाँनिर ड्रप भयो। उहाँहरू झरेपछि चाहिँ हाम्रो त्यो ट्राफिकले चाहिँ भन्यो, तपाईँहरूलाई अब यहाँनिर त होटल पनि आज बन्द पाउनु हुँदैन र तपाईँहरू चाहिँ अब फर्किनुहोस् भन्दाखेरि चाहिँ एउटा अझै फेरि सिलगढी जाने गाडीमा एउटा अर्को गाडीमा हालेर चाहिँ फेरि हामीले सिलगढीतिरै त्यो ट्राफिकले उता फर्काइदिनु भएको छ त्यो।
अनि अरू अन्य लोकल प्यासेन्जरहरू चाहिँ कस्तो खालको आएको थियो रहेछ?
लोकल प्यासेन्जर चाहिँ भन्नाले
कुनै बाहिरबाट आएको, हाम्रै
बाहिर सिलगढी एनजेपीतिरबाट आएकोहरू थियो र कतिजना दिल्लीबाट आएकोहरू पनि थियो उहाँहरू। अन्त उहाँहरूलाई हामीले सोध्यौँ पनि, तपाईँहरूलाई के कस्तो खाले के गरेर आउनुहुँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ पुरा स्क्यानिङहरू गरेर हामीलाई तिन चारवटा जग्गामा हामीलाई गऱ्यौँ र हामी एकदम ओके छौँ भनेर।
जुन चाहिँ यो आज जुन चाहिँ यो जनता कर्फ्यू भनेर जुन चाहिँ चलिरहेको छ, यसमा कतिको चलाचल मान्छेहरू कतिको देख्नुभयो तपाईँहरूले, कतिको भेटाउनु भयो?
अन्त मान्छेहरू र गाडीहरू त मोटामोटी अब यसमा त्यही 10-15वटा गाडी बाहेक र मान्छे यसो हेर्दाखेरि चाहिँ एकदमै निल नै आज यसमा रेस्पोन्स राम्रै छ दार्जिलिङको। तर अलिकति त्यही अब बाहिरबाट जुन चाहिँ गाडीहरूले टुरिस्टहरू ल्याइदिँदैछ, बाहिरबाट सिलगढी खरसाङ उता एनजेपीतिरबाट जुन चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई सिधै लिएर आउँदैछ, त्यो चाहिँ अलिकति आजको दिनमा चाहिँ नल्याएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ।
एनबीएसटीसी बसले दार्जिलिङमा अझै यात्री ल्याउन छोडेको छैन। आज जनता कर्फ्यूको समय पनि राज्य सरकारको अधीनमा रहेको एनबीएसटीसीको बसले दार्जिलिङमा यात्री ल्याएको थियो। यसबारे बसका चालकसित प्रश्न गर्दा उनले बस चलाउनु आफ्नो बाध्यता रहेको बताए।
मलाई त अप्ठ्यारो लागिरहेको छ, तर पनि हामीले टुरिस्ट त ल्याएर आयौँ न, लोकलै मान्छेहरू थियो। मान्छे नभएको भए त हामी आउने थियौँ न, तर अब प्यासेन्जर भएपछि उनीहरूले सरकारी गाडी भएर चाहिँ तपाईँहरू किन जानु हुँदैन भन्दाखेरि चाहिँ म बाध्यता भएर आउनु पर्यो। तपाईँको कुरा म एक्सेप्ट गर्छु, तर अब के गर्नु, डिपार्टमेन्ट भन्ने चिज यस्तो हुँदो रहेछ कि अब हाम्रो हातमा छैन। हेर्नुहोस् है, हामीलाई जाऊ भनेपछि जानै पर्यो। अहिले मैले यसो हेर्दाखेरि चाहिँ एउटा हाम्रो प्रशासन पुलिस भयो र हाम्रो ट्रान्सपोर्ट, यो दुइटाले चाहिँ केहीमा पनि छुट्टी पाउँदैन, केहीमा पनि हामीले उयो पाउँदैन। अब म जाँदिनँ भन्नु सक्दिनँ, जाँदिनँ भन्यो भने मेरो अर्कै हुन्छ, उहाँहरूले ड्युटी गर्दिनँ भन्नु पाउँदैन। अब मलाई गाडीमा पेसेन्जर भएपछि तिमी मुभ गर भनेपछि म जानै पऱ्यो। हेर्नुहोस् है, अहिले म यहाँ आइपुगेँ, सर यहाँ त गाडीमा मान्छे पनि छैन, बाटोमा मान्छे पनि छैन, म के गर्नु, म फर्किनु भनेको होइन, तिमी 10 बजी चाहिँ निस्किनु भनेको। अन्त म 10 बजी चाहिँ अहिले यो टाइम लिएर म निस्किँदैछु।
मारवाडी सहायक समितिले भोलि सोमबारदेखि आफ्ना सदस्यहरूलाई सम्पूर्ण प्रतिष्ठान बन्द राख्ने निर्देश दिएको छ। आगामी सूचना जारी नगरिएसम्म समितिले मारवाडी समाजका सम्पूर्ण सदस्यहरूलाई आआफ्नो प्रतिष्ठान बन्द राख्ने निर्देश दिएको छ। समितिका अध्यक्ष अजय अग्रवालद्वारा जारी गरिएको एक विज्ञप्तिमा कोरोना भाइरसको कारण नै मारवाडी समुदायका सदस्यहरूलाई आफ्नो प्रतिष्ठान बन्द राख्ने निर्देश दिएको बताइएको छ। दार्जिलिङ सहरको सी बिल्डिङका युवाहरूले दार्जिलिङ आएका मानिसहरूको थर्मल जाँच गरिरहेका छन्। यसका साथै यी युवाहरूले बाहिरबाट अनभिज्ञ मानिसहरूको आउजाउमाथि पनि विशेष ध्यान दिने कार्य गरिरहेका छन्, ताकि दार्जिलिङमा कसैले पनि कोरोना भाइरस कसैलाई पनि सार्न नसकुन्।
स्पेसली तपाईँहरूलाई एउटा जानकारी, हामी यहाँ सिबिल्डिङबाट हामी है, यो मेरो गाउँ यहाँ सिबिल्डिङ छ है, र मेरो भाइहरू युथहरू जति पनि छ, र यो सामान चाहिँ हामीले अब म एउटा पोलिटिकली एउटा रिलेटेड मान्छे पनि हो है, टाउन कमिटीमा एज अ एक्जिक्युटिभ मेम्बरको थ्रुबाट है। र अब यो एउटा कुनै अब त्यो पोलिटिकल पार्टी उयो भनेर होइन, एउटा हामीलाई पनि एउटा फिल भयो कि यसो सेवा गरौँ होइन बजारमा, किनभने न्यू फेस अहिले मान्छेहरू कस्तो हुँदैछ भने प्यानिक कस्तो छ भने भागेर आउने सिनहरू, विदाउट इन्फर्मेसन आफ्नो घर बाहिर फरेनबाट आउने त्यस्तो खालके यहाँनिर धेरैवटा केसेसहरू हिजो तपाईँहरूकै मिडिया मार्फत हामीले जानकारीमा आउन पायो है। र त्यस्तो कुरोहरू नहोस् यहाँनिर है, बाहिरबाट मान्छेहरू यसरी अननोन पर्सनहरू यसरी नहोस् भन्ने हाम्रो जस्ट एउटा रोकथाम एउटा कोसिस खालि हामीले एउटा प्रयास गरेको हौँ है। र जति पनि हामी यहाँनिर अहिले बजारमा जति पनि अननोन फेसहरू छ, यहाँ जति पनि आफ्नो कामको उयसमा हिँड्ने जानेहरू जति पनि छ, उहाँहरूलाई हामीले टेस्ट गर्दै है यो टेम्परेचर मेसिनले है उनीहरूलाई यसो हामीले उहाँहरूलाई जानकारी पनि एउटा जागरुक पनि गराउन हामीले यो चाहेको हो है, कि आफै नै सेफ्टी भएर बसेको चाहिँ राम्रो हो भन्ने हामीले एउटा जस्ट पब्लिकलाई म्यासेज दिन चाहेको खालि।
यसरी चेक जाँच गर्दाखेरि कति नर्मल्ली भेट्नु हुँदैछ के
नर्मल्ली तपाईँको यहाँनिर मैले अहिले जतिजनालाई मैले 100देखि माथिकोलाई नै हामीले ज्यादातर चेक गरिसक्यौँ है, र उहाँहरूको चाहिँ 96देखिको माथि छ, 97 एभरेज 96 ज्यादा टेम्परेचर अब हाई भएको हामीले त्यति भेटेको छैनौँ है, र पनि 96 to 97 एभरेजमा हामीले धेरैलाई नै हामीले डिटेक्ट गरिसकेको छौँ।
भएको भेट्नु? यो मेसिन चाहिँ तपाईँहरूले कहाँबाट पाउनुभयो?
यो हामीले एउटा दोकानबाट है, हामीले एउटा दोकानलाई अर्डर दिएको थियौँ र सायद अहिले दार्जिलिङमा एकदमै स्क्रासिटी होला यो मेसिनको, किनभने धेरैले सोध्दै थियो र हामीले चाहिँ हामी टाउन कमिटीले नै यो एउटा किनेको थियौँ हामी सबैले मिलेर, कि यो हामीले अस्ति बाटाको अगाडि हामीले गर्नेवाला थियौँ, तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ हामी प्रशासनकोमा गएको थियौँ र प्रशासनले हामीलाई उहाँहरूले सिधै गाइडलाइन दिनुभयो कि अहिले यस्तो पब्लिक प्यानिक हुँदैछ, त्यसरी अचानक तपाईँहरूले गर्दाखेरि र एउटा मेडिकल ब्याकअप लिएर गर्दा चाहिँ राम्रो हुन्थ्यो भनेर हामीले यसलाई अलिकति यसलाई रोकिरहेको थियौँ हामीले यो हाम्रो जुन चाहिँ यो कार्यक्रमलाई। र आज मेरो गाउँको भाइहरू हामी है जति पनि हामी सिबिल्डिङको युथहरू छ है, हामी सबैजना छौँ र हामी मिलेर यो एउटा जस्ट एउटा मान्छेलाई एउटा अवेरनेस, एउटा मान्छेहरूलाई जागरुक बनाउने हामीले एउटा यो सानो एउटा प्रयास खालि गरेको हौँ।
दार्जिलिङका बासिन्दा पेमा टाँसीले दार्जिलिङलाई नो स्मोकिङ एरिया बनाउने पहल सुरु गरेका छन्। दार्जिलिङका प्रत्येक युवा स्वस्थ होस्, दार्जिलिङ स्वस्थ होस् भन्ने सोच राखेर नै उनले दार्जिलिङ सहरका विभिन्न स्थानमा नो स्मोकिङ एरिया लेखिएका ब्यानरहरू पनि टाँस्न थालेका छन्।
यो नो स्मोकिङ साइन लाउनु चाहिँ मैले बहुत अगाडिदेखिकै सोचिरहेको थिएँ, किनभने हाम्रो दार्जिलिङ एरियामा थुप्रै मान्छेले नो स्मोकिङ गर्दै आफ्नो हेल्थ बिगार्दैछ एन्ड स्पेसली यङ जेनेरेसन केटाकेटीहरूलाई थाहै हुँदैन। अनि एउटा मैले स्पोर्ट्सबाट बहुत ट्राई गरेँ। अब अहिलेको जुन चाहिँ सिचुएसन छ, सिचुएसनले गर्दाखेरि स्मोकिङले लङ्सलाई कतिको एफेक्ट पार्छ त्यो चाहिँ सबैलाई थाहा होला। यस कारणले सबैले सोचेर नो स्मोकिङ गऱ्यो भने कतै उनीहरूको हेल्थ राम्रो हुन्छ कि भनेर त्यो विचारले गरेको। यो पोस्टर चाहिँ हाम्रो एउटा भाइ छ, धावा साङ्गे भाइले चाहिँ स्पोन्सर गर्नुभएको थियो। मैले उहाँलाई 6 महिना अगाडि मागेको थिएँ, तर यो अस्ति आइपुगेर उहाँले दिनुभयो। So I want everyone from Darjeeling to be healthy, think for the society, and let's live a happy life and fight this situation. Thank you. 30वटा banner छ। 30वटा ब्यानरमा चाहिँ स्पेसली स्कुल एरियातिर जहाँ मान्छेले सिगरेट खाइदिन्छ त्यो एरियातिर, अनि जान्यो भने सबैले सिगरेट नखाएकै राम्रो हो, तर अब कोही खानु नसक्नेले चाहिँ घरमा गएर खाइदियोस्, सो that आफ्नो एउटा कन्ट्रिब्युसन टु the society पनि हुन्छ एन्ड then एउटा इक्जाम्पल फर the.
तपाईँ त्यहाँ तलपट्टि पेनले प्रोटेक्ट फ्रम कोभिड-19 भनेर पनि लेख्नु भएको छ नि।
यसमा चाहिँ अब मेरो लाटा हिसाबले चाहिँ अहिले कसको कसले के गर्छ मलाई थाहा छैन, कुन चाहिँ संसारमा सबैले खोज्दै होला, तर एउटा जानेको हिसाबले चाहिँ सिगरेट खाँदाखेरि चाहिँ अलिकति लङ्सलाई चाहिँ निकै एफेक्ट पार्छ जस्तो लाग्छ। अनि यो बिमारले लङ्सलाई नै पहिला एट्याक गर्दो रहेछ भनेर चाहिँ अब मिडियाबाट चाल पायो डक्टरहरूको मिडिया इन्टरभ्यूहरू सुनेर। यस कारणले कतै यो नन स्मोकिङले अझै हामीलाई बचाउँछ कि भनेर चाहिँ एउटा आज यो स्टेप लिएको।
आज जनता कर्फ्यूको अवसरमा कालेबुङ सहर पनि अचल बन्यो। कालेबुङको मुटु मानिने डम्बर चोक सहरका प्रत्येक गल्लीहरूमा आज सुनसान छाएको थियो। केही आवश्यक कार्य लिएर निस्किएका व्यक्ति तथा वाहनहरू मात्र आज सडकमा देखियो। यसरी नै खरसाङ, मिरिक, सुके पोखरी, पोख्रेबुङ, बिजनबारी, लप्चु पेशोक आदि स्थानमा पनि जनता कर्फ्यूको व्यापक प्रभाव देखियो।
कोरोना भाइरस यो जो अब एकदम अहिले संक्रामक भएर गएको छ, यसको लागि तिनधारेको जनताले पनि यो जुन जनता कर्फ्यू भन्ने हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले अपिल गर्नुभएको थियो, त्यसलाई प्राय प्राय सबैले यसलाई मेन्टेन गरेर राख्यो। सबैले यो कोरोना भाइरसको अगेन्स्टमा हाम्रो लडाइँ विजय होस् भन्ने हिसाबले सबैले यसलाई समर्थन गरेर सबैले आज यो तपाईँले देखिरहनु भएको छ, दोकानपाटहरू सबै बन्द भएर मान्छे त्यस्तै कतिजना एकदमै इम्पोर्टेन्ट काम भएकाहरूले मात्रै बाहिर निस्किए, अदरवाइज अरू जनता सबै घरमै छन्। अनि यसको विषयमा मलाई पनि लाग्छ सायद यत्रो सङ्क्रामक भाइरसको अगेन्स्टमा मान्छे सबै जागरुक भएका छन् भन्ने जस्तो लाग्छ मलाई।
कोरोना भाइरसको संक्रमणबाट जोगिनको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशअनुसार जनता कर्फ्यू आज पोख्रेबुङ तथा सुके पोख्रेबुङ तथा नागरी धजे क्षेत्रमा पनि पालन गरिएको छ। यो ठाउँको सम्पूर्ण दोकानपाटहरू पूर्ण रूपमा बन्द रह्यो अनि यान वाहनहरूको चलाचल पनि देखिएन र सर्वसाधारण पनि सबैले घरभित्र बसे, आवश्यक काम परेकोदेखि बाहेक अन्य कोही पनि बाहिर निस्किएको देखिएन। र यो व्यक्ति विशेषको स्वास्थ्यलाई ध्यानमा राखेर नरेन्द्र मोदीले जुन चाहिँ आह्वान गरे जनता कर्फ्यू अथवा घरभित्र जनता भन्ने जुन चाहिँ एउटा यो आह्वान थियो, यसलाई चाहिँ सुके पोखरी अनि पोख्रेबुङ नागरी भेगमा खुबै सौहार्दपूर्ण वातावरणमा यसलाई पालन गरियो। र यसमा प्रशासनले पनि कोरोना भाइरसको रोकथामबारे पोस्टरहरू टाँस्ने काम गरिरहेको छ। अनि यसको साथै मेडिकल स्टोरहरू पनि यहाँनिर बन्द रह्यो, जबकि सुके पोखरीमा एक दुईवटा मेडिकल स्टोरहरू खोलिएको हामीले देख्यौँ र हेल्थ सेन्टरहरू खुला छ अनि सवारी साधनहरूको चलाचल पनि यहाँनिर एकदमै खुबै कम्ती मात्रामा चलेको देखियो।
जनता कर्फ्यू थियो, यो एकदमै राम्रो सफलपूर्ण यो पालन भयो।
हजुर।
यो कर्फ्यू लगाउनु एकदमै आवश्यक थियो।
हजुर।
मान्छेहरूलाई सचेत गर्नु लागि यो के हो कसो हो, यो आजको यो प्रधानमन्त्रीले जुन चाहिँ गर्नुभयो यो एकदमै राम्रो यो गर्नुभयो।
हुन्छ।
यसै कारण उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी हाम्रो पोखरेबुङ बजारको तर्फबाट।
हुन्छ।
पोखरेबुङ क्षेत्रमा चाहिँ विशेष गरेर प्रशासनले एकदमै राम्रो पहल गरिरहेका छौँ। हामीले पोस्टरहरू पनि गरिरहेका छौँ।
हजुर।
पोस्टरहरू टाँगेर प्लस आज बिहानदेखि जुन निर्देशअनुसार हामीलाई सुपरियरको आज्ञा थियो त्यही अनुसारले पालन गरिरहेका छौँ।
हजुर।
यो त्यो अवस्थामा पनि अझै कोरोना भाइरसलाई नफैलिएर जाओस् भनेर, हाम्रो मान्छेहरूलाई अझै सुरक्षित होस् भनेर हामी आफै नै ननिक्लिने, बाहिर ननिक्लिने बेलामा पनि हामी आफै निक्लिएर खटेर हाम्रो आफ्नो ज्यानको माया नगरिकन पनि हामी प्रशासनको हिसाबले सबैलाई जनचेतना गराउनको लागि चाहिँ हामी खटिरहेका छौँ।
हजुर। हजुर।
यो विषयमा चाहिँ प्रायः यस पोखरेबुङ एरियाको साधारण पब्लिकहरूले पनि देखिरहेका छन्।
हजुर।
हामीले पोस्टरिङहरू पनि गरिरहेका छौँ। हाम्रो सबै प्रशासनको भाइहरू, हामी सबै, म पनि क्याम्प इन्चार्ज एएसआई राजकुमार प्रधान, सबै बिहानदेखि नै खटिरहेका छौँ। जसको लागि चाहिँ हाम्रो साधारण जनताहरूलाई कुनै कष्ट नहोस्, कसैको ज्यान क्षति नजाओस् यो रोगबाट, कसैले खेलाइची नसम्झोस्, किनभने यो रोग चाहिँ कुनै उपचार अहिलेसम्म बनाउन सकेको छैन यसको रोकथामको लागि। र जस्तो माथिबाट हामीलाई सुपरियरहरूको आज्ञा छ, त्यही अनुसारले हामीले पनि आज्ञा अनुसार हामीले पनि ड्युटी गरिरहेका छौँ, जनाइरहेका छौँ, मान्छेलाई जनचेतनाको आधारमा सूचनाहरू गराइरहेका छौँ, भनिदिइरहेका छौँ, जनाइरहेका छौँ। त्यो अनुसारमा जनताले पनि बुझिदिनु पर्यो।
हजुर। र आजको यो जुन चाहिँ जनता कर्फ्यू थियो है, यो चाहिँ पोखरेबुङ भेगमा, पोखरेबुङ नागरी भेगमा चाहिँ के कस्तो हिसाबको पालन भयो, के लाग्छ यहाँलाई?
एकदमै हाम्रो माननीय प्रधानमन्त्रीको आज्ञा अनुसार
हजुर।
आज पोखरेबुङमा कर्फ्यू, पोखरेबुङ किन सारा भारतमै कर्फ्यू अर्डर गरिएको थियो।
हजुर।
र त्यही अनुसार जस्तो जस्तो आज्ञा दिनुभयो उहाँलेको आज्ञा अनुसार हाम्रो पोखरेबुङ भेल्लीमा पनि पोखरेबुङको सारा जनताले नै कर्फ्यू एकदमै पालन गर्यो, जसको निम्ति सबैलाई हामी धन्यवाद दिन्छौँ। सारा साधारण पब्लिकलाई हामी प्रशासन प्लस हाम्रो सुपरियरहरूको तर्फबाट एकदमै धन्यवाद दिनेछु।
हुन्छ।
दार्जिलिङको एक गैर सरकारी संस्था लक्ष्यले दार्जिलिङ पहाडका जनतालाई अत्तालिएर अनावश्यक रूपमा सामानहरू नकिन्ने अपिल गरेको छ। संगठनका कार्यकर्ता राजेश गुरुङले जनतालाई कोरोना भाइरसबाट बाँच्नको लागि सतर्कता अपनाउने अपिल गर्दै विशेष बाहिरबाट आएका मानिसहरूमाथि स्थानीय जनताले पनि ध्यान दिनुपर्ने आह्वान गरेका छन्, ताकि बाहिरबाट आएकाहरूबाट यहाँ कोरोना भाइरस सर्न नसकोस्।
नमस्ते, आज लक्ष्य संस्थाको तर्फबाट तपाईहरू दार्जिलिङ च्यानल हेरेर बसिरहनुभएका सबैलाई हामी अभिनन्दन जनाउँदछौँ। आज हामी फेरि यहाँ उपस्थित भएका छौँ, किनभने अहिले यहाँ कोरोनाले जुन आतङ्क फैलिरहेको छ त्यसमा चाहिँ हाम्रो मानिसहरूमा चाहिँ एउटा आतङ्क मात्रै नभएर एउटा अफवाह जस्तो पनि फैलिरहेको छ। यही विषयमा हामी केही भन्नलाई चाहिँ हामी यहाँ आएको छौँ। अनि मैले अब मलाई भन्न अलिकति अप्ठ्यारो पर्छ होला भने मैले कतिवटा पोइन्ट्सहरू चाहिँ लेखेर ल्याएको छु। म तपाईँहरूलाई यहाँबाट नै म तपाईँहरूलाई भन्ने कोसिस गर्छु। कोरोना विषय लिएर चाहिँ ज्यादा आतङ्कित नभइदिने, कोरोना भाइरसलाई ज्यादा र्युमर नफैलाइदिने, जति सक्दो भिडभाडदेखि अलग बसिदिने, कोरोना विषय लिएर कुनै मजाक नबनाउने, किनभने अहिले जति पनि कोरोनाले गर्दा सारा संसारमा नै आतङ्क फैलिरहेको छ, कोही जीवन मरणको बिचमा जुझिरहेको छ। तर यहाँ मानिसहरूले चाहिँ कोरोनालाई लिएर जुन चाहिँ हाँसउठ्दो हाँसउठ्दो एउटा भिडियोहरू बनाइरहेको छ, त्यो चाहिँ नबनाइदिने हामी यहाँबाट आह्वान गर्दछौँ। अनि कोरोनाले गर्दा यदि कसैले कोरोनालाई सङ्क्रमित भएको हामीले थाहा पायो भने त्यो मानिसलाई चाहिँ हामीले छिची दूर दूर नगरेर उहाँलाई सहायता गरिदिने हामी यहाँबाट नै आह्वान गर्दछौँ। किनभने यहाँ दार्जिलिङमा पनि कोरोना आयो, घरि लेबुङमा आइपुग्यो अरे, घरि दार्जिलिङमा यहाँनिर कतिजना भइसक्यो भनेर र्युमर फैलिरहेको छ। यस्तो र्युमरहरू चाहिँ नफैलाइदिने हामी यहाँबाट लक्ष्य मेम्बरको तर्फबाट चाहिँ हामी आह्वान गर्दछौँ।
विशेष कोरोना विशेषज्ञ त हामी पनि होइनौँ र कोरोनाले गर्दाखेरि चाहिँ अहिले मान्छे धेरै आतङ्कित भइरहेको छ है। विशेष गरी हामीलाई चाहिँ अब कोरोना विषयमा जागरुकता फैलाउनु भन्दा पनि अहिले अर्को चाहिँ के भइरहेको छ भने मान्छे विशेष गरी यहाँ रासिन पानी, जस्तो अन्न पानी जुन चाहिँ रासिन पानीको दोकानमा एकदमै भिडभाड लागेर मान्छेले किनिरहेको छ यहाँ अनिकाल जस्तै। किनभने अलिकति आउँदैछ, सुन्नमा आउँदैछ हिजो कतिवटा दोकानतिर चामल आँटा पनि थिएन अरे है, चामल आँटा पनि थिएन भनेर मान्छेहरू फर्केर गयो। अनि त्यो विषयमा पनि कतिवटा दामहरू पनि अलिकति बढेको पनि सुन्नमा आयो। र यस विषयमा चाहिँ सरकारले चाहिँ के भनेको छ भने यो किराना पसलहरू चाहिँ जहिले तहिले खुल्लाइरहनुपर्छ, जरुरी सामान किन्नुको लागि चाहिँ मान्छेले पाउनुपर्छ भन्ने पनि एउटा हाम्रो सोच र यो दोकानहरू खुल्लाइरहन्छ, जनता आत्तिनु पनि यसमा कुनै आत्तिने दरकार छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा चाहिँ दुई नम्बर कुरा चाहिँ के छ भन्दाखेरि यो कोरोनाको विषय लिएर हाम्रो कतिपय समतलतिर मायानगरतिर काम गर्ने आज भाइ बहिनीहरूलाई अलिकति त्यो मङ्गोलियन फेस हुने चिङ्की आइस हुनेहरूलाई त्यस्तोहरूलाई चाहिँ अलिकति प्रताडित गरेको खबरहरू पनि हामीले सोसियल मिडिया मार्फत चाहिँ हामीले जान्नमा आयो। तर त्यो चाहिँ अब इन्डियामा त धेरै प्रकारको जात, धेरै प्रकारको धर्म मान्ने व्यक्ति विशेषहरू बस्छन् होइन। युनिटी अफ डाइभर्सिटी भनेर हामीलाई संसारले चिन्छ, अनेकतामा एकता भएको देश भनेर धेरै धर्म मान्ने, धेरै जातपात जन भएको मानिसहरू बस्छ। सायद जसले चाहिँ प्रताडित गर्दैछ हाम्रो भाइ बहिनीलाई तल, तिनीहरूलाई चाहिँ सायद इतिहास भूगोल अलिकति राम्रो याद छैन भारतको जस्तो लाग्यो मलाई। अनि इतिहास भूगोल हेरेर भारतमा कति प्रकारको सम्प्रदायहरू बस्छ अनि त्यो पनि अलिकति उहाँहरूले चाहिँ अलिकति बुझ्नुपर्ने एउटा उहाँहरूको एउटा जिम्मेवारी हो। किनभने हामीले यहाँनिर डेङ्गु जस्तो फेस हामीले दार्जिलिङमा देख्दाखेरि ओ डेङ्गु आयो भनेका छैनौँ हामी। चिकनगुनिया जस्तो फेस दार्जिलिङमा देख्दाखेरि ऊ चिकनगुनिया आयो, स्वाइन फ्लू आयो भनेर कसैलाई हामीले गोर्खा जातिले हामीले इङ्गित गरेका छैनौँ है। तर आज कोरोना भाइरसको नाममा चाहिँ हाम्रो महानगरतिर काम गर्ने भाइ बहिनीलाई चाहिँ त्यसरी प्रताडित गर्दाखेरि चाहिँ हामीलाई दुःख लागेर आएको छ। यसमा हाम्रो यहाँका बुद्धिजीवी वर्ग अगुवाहरूले चाहिँ सरकार पक्षलाई चाहिँ यो विषयमा चाहिँ ध्यान आकर्षण गराउनुपर्छ, कन्सर्न हुनुपर्ने विषयवस्तु हो यो भन्ने पनि हामी एउटा चाहन्छौँ। अनि अर्को कुरा चाहिँ जुन कोरोना विषय छ, यो कोरोना विषयमा हामी कुनै कोरोना विशेषज्ञ त होइनौँ, तर कोरोना चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ एउटा चेन जस्तो एउटा बिमार रहेछ होइन। यो चाहिँ एकपल्ट फैल्यो भनेदेखिलाई चाहिँ यहाँ दार्जिलिङमा अब सन्तास पनि मचिनु सक्छ। त्यसले गर्दाखेरि यस विषयमा चाहिँ के भन्न चाहन्छु भने विशेष गरी चाहिँ बाहिरबाट आउने, बाहिरबाट आज मेरै छोरा मेरै बाउ पनि किन नआओस्, इन्द्रको बाउ चन्द्र नै आयो भने सिधै घरमा चाहिँ हामीले हाल्नु चाहिँ हुँदैन।
हाल्नु चाहिँ
त्यसलाई अलिकति एउटा यहाँ स्वास्थ्य जाँच केन्द्रहरू बनाइएको छ, त्यहाँ लगेर उसलाई जाँच गरेर छ छैन, सङ्क्रमित छ या छैन, फेरि यो सङ्क्रमित छ या छैन यो पनि 14-15 दिनमा मात्रै थाहा पाइन्छ भनेर भन्दैछ। यसमा हामी एकदमै सतर्क हुनुपर्छ। अनि अर्को कुरा मैले विगत 3-4 दिनमा के देखेँ भनेदेखिलाई अस्ति मिटिङहरू पनि भयो जुन चाहिँ लालकोटीमा राम्रो भयो त्यो मिटिङहरू पनि है, अनि टुरिस्टहरू एकदमै जाने भन्छ, तर कतिपय टुरिस्टहरू अहिले पनि फाटाफुटुक हामीले देखिरहेका छौँ है, कतिपय ठाउँमा आएर बसेको पनि छ है, कतिपय त प्रायः प्रायः त गइसक्यो। अब यसमा चाहिँ अलिकति बुझ्नुपर्छ कि हाम्रो मान्छेले अहिले इकोनोमिक त सबैकै नै डाउन भएर गएको छ नि त, अहिले पैसालाई हामीले हेर्नु हुँदैन, अहिले हामीले चाहिँ दार्जिलिङ बचाउतर्फ लाग्नुपर्छ। यहाँ एकजना दुईजनालाई पनि यो भाइरस लाग्यो भनेदेखिलाई यहाँनिर त भोलि त यहाँ सन्तास फैलिनु सक्छ, किनभने यो सानो ठाउँ छ, यहाँनिर मेडिकल फेसिलिटीहरू पनि त्यति भने जस्तो छैन यहाँ होइन, त्यसले गर्दाखेरि यहाँ सन्तास फैलिने एकदमै सम्भावना छ। तर अर्को कुरा चाहिँ यहाँनिर त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि यहाँ अन्न पानीमा एकदमै मान्छेले अब किनेर लगेको लगेको छ, तर हामी सँगसँगै आज हामी सँगसँगै दिन दुखी साधारण जनता पनि छ नि त, बिचरा उहाँहरू रोजीरोटी कमाएर खानेले त एकदमै 6 महिनाको रासिन पात हाल्नु सक्दैन। अनि त्यो विषयमा पनि ध्यान दिनुपर्छ, किनभने यो किराना पसलहरू एकदमै खुल्ला रहन्छ र भारतवर्षमा 1-2 वर्ष खाने अन्न पानी छ, सरकारले पनि अस्ति भनिसकेको छ अन्न पानीको दुःख हुने छैन भनेर। तर हामीले चाहिँ भिडभाड नगरौँ, जसको जरुरी काम छ त्यो मात्रै अहिले घरबाट निस्कौँ है, आफ्नो कामको लागि निस्कौँ र भिडभाडमा गफ बेसी गरेर हामीले झुन्ड नबनाउँ। त्यसमा चाहिँ हामीले कतिवटा हामी सचेत रहन सक्छौँ। जस्तै अहिले कोरोना भाइरसकै विषयमा कुरा गर्नु पर्दाखेरि अब यो चाइनाको वुहान सहरबाट आएको भनेर भनिन्छ है, अहिले इटालीमा त्यसको सेकेन्ड चाहिँ इटालीमा भयङ्कर इफेक्ट परेको, तर सँगैमा चाइनादेखि केही किलोमिटर छेउमा अर्को देश छ ताइवान, ताइवानमा आज सङ्क्रमित धेरै छैन। भारतवर्षमा पनि अब अहिलेदेखि नै सचेत भयो भने चाहिँ यो भाइरस चाहिँ आउने दिनमा चाहिँ सामान्य भएर जान्छ जस्तो मलाई लाग्छ। अनि रह्यो अर्को कुरा सोसियल मिडियाको यहाँ कुरा छ। सोसियल मिडियाकोमा चाहिँ के छ भने अहिले सबै सोसियल मिडियामा चाहिँ मान्छेहरू गुगल हुन खोज्दैछ, सबै सोसियल मिडियामा जान्ने है। तपाईँको अब सोसियल मिडियामा दुनियाँभरको म्यासेजहरू पठाउँछ, त्यो म्यासेजको पनि अलिकति जानकारी लिएर ठोस कुन चाहिँ सठिक कुन चाहिँ छ त्यो विषयलाई मात्रै आदान प्रदान गर्नुपर्ने हो नि त। तर जुनसुकै म्यासेजहरू यहाँनिर भाइरल हुँदाखेरि के हुन्छ भनेखेरि साधारण मान्छे आतङ्कित हुन्छ है। तपाईँको अहिले यहाँ सर्दी खोकी लागेर अहिले चैत वैशाखको टाइममा, मार्च अप्रिलको टाइममा सर्दी खोकी मान्छेलाई प्रायः दार्जिलिङमा लाग्छ है, फेरि यो पनि छ। अन्त उसलाई कोरोना भयो भनेर हामीले त ह्युमिलेट गर्नु त भएन नि त, पहिला विचार गर्नुपर्छ रोग आएको छ या छैन दार्जिलिङमा होइन। तर विशेष गरी चाहिँ दार्जिलिङमा चाहिँ अहिले जति पनि बाहिरबाट आउँदैछ 24 घन्टा निगरानी राख्नु चाहिँ जरुरी छ जस्तो लाग्दैछ। 24 घन्टा निगरानी राखेको छ कि छैन? अब राखेको छैन भनेदेखिलाई जनमानसहरू पनि अब अघि आएर चाहिँ यसको चेक गर्नुपर्ने अवस्था आएको छ। नभए भोलि यहाँनिर आज रोग लागे, दार्जिलिङमा रोग लागेको छ अरे, सङ्क्रमित छ अरे, यसको त 14-15 दिनमा थाहा पाइँदाखेरि थुप्रै लागेको भेट्यो भने त यहाँ त अन्त ठुलो यसले त मान्छेमा त्राही त्राही मचिनु सक्छ नि त। यो विषयहरू छ। अनि म जनसाधारणलाई, भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरी यो सोसियल मिडियामा विशेष गरी एकदमै यो समाचारहरू आदान प्रदान गर्ने, बाउको होटेलमा बसेर आफै डक्टर भएर चाहिँ बेसी समाचारहरू हामीले इधर उधर नगरौँ। पहिला त्यो समाचार पनि ठिक छ कि छैन, WHO छ, त्यहाँनिर गएर हामीले हेऱ्यौँ भने त्यहाँनिरबाट हामीले एउटा सुझाव सल्लाह पाएको हुन्छौँ नि त। र यस विषयमा चाहिँ हामीले चाहिँ आतङ्कित नभएर चाहिँ हामीले चाहिँ यो कोरोना भाइरस चाहिँ अहिले संसारमा भनौँ भने एउटा साइकोलोजिकल वार जस्तो भइसकेको छ। यो अहिले बन्दुक पड्काउनु पर्दैन, अहिलेको जमानामा साइकोलोजिकल वार नै भएर गइसकेको छ। यसमा चाहिँ एकदम सतर्क रहेर है, एका अर्कालाई सहयोग गरेर है चाहिँ हामीले यो भाइरसबाट चाहिँ फ्युचर आउने दिनमा यसलाई सामान्य बनाउन सक्छौँ। यो मल्टिलेभल मार्केटिङको चेन सिस्टम उयो जस्तो लाग्यो यो त सर्ने। अन्त यसमा चाहिँ हामीले चाहिँ अब हामी त कोरोना विशेषज्ञ त होइनौँ, तर यस विषयमा दुई शब्द राख्नु आएको कारण चाहिँ यी कुराहरू छन् नि त। आज यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब हामी जनता पनि सचेत भएर चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ। अनि विशेष गरी यो अन्न पानीको जुन चाहिँ दोकानहरू छ, ग्यासहरू भयो, यो खुल्लै रहन्छ। यो सरकारले कुनै यो बन्द हुन्छ भनेको छैन यो, र बन्द हुनु पनि हुँदैन। यो बुनियादी कुराहरू, मान्छेलाई चाहिने कुराहरू यहाँनिर स्टकहरू आज लुकाएर यो सामान छैन त्यो सामान छैन भनेर सामानको भाउहरू बढाउनु हुँदैन। किनभने म फेरि एकपल्ट यो रिपिट गर्नु चाहन्छु, यहाँ दिन दुखी कमाएर खाने मान्छेहरूले त आज 3 महिना 4 महिनाको रासन एकैचोटि घरमा हाल्नु सक्दैन नि त। उनीहरू त किन्नु निस्किनु पऱ्यो नि त, दोकान सामानमा पाउनु पऱ्यो नि त। पाउँछ नि, भारतवर्षमा सामान छ नि। अस्ति मोदीज्यूले राष्ट्रलाई जुन प्रकारको सन्देश दिनुभयो, उहाँको स्पिचमा भन्नुभयो अन्न पानीको कुनै दुःख छैन भनेर। र पनि यहाँनिर आज यस्तो जुन प्रकारको एउटा भिडभाड देख्दाखेरि चाहिँ त्यो पैसा नहुने मान्छे साधारण दिन दुखीको मनमा के हुन्छ होला, के बित्छ होला, त्यसमा पनि अलिकति हामीले ध्यान पुऱ्याउनुपर्छ।